안녕하세요 여러분, नमस्कार सबैजनालाई। आउनुहोस् आज हामी सामक्वा तेस्रो पाठको ऐछि वा छाङसो स्थान तथा ठाउँ पाठ अन्तर्गत मुनवा वा छङ्बो संस्कार तथा जानकारीसँग सम्बन्धित हानगुगे थोसी कोरियाका सहरबारे पढी बुझी हेरौँ। कोरियाको सहरहरू। हानगुगेनन् कोरियामा चाहिँ हानगेवे एकवटाको थुकप्यल्सी विशेष सहर सौल, एउटा चाहिँ कोरियामा विशेष सहर भनेर मानिँदो रहेछ जसलाई चाहिँ सौल भनिने, वा हानगेवे तथा एकवटाको थुकप्यल जाछिसी विशेष स्वायत्त सहर, विशेष स्वतन्त्र सहर सेजोङ, सेजोङ नाम गरेको सहर, यसत केवे छवटाको ख्वाङयक्से उपमहानगर इन्छन, थेजन, फुसान, उल्सान, थेगु, ख्वाङजु गरेर यसरी छवटा उपमहानगर गा इत्सुम्निदा छन् भनेको भयो। सौरुन सौल चाहिँ हानगुगेस खाजाङ खुन थोसिरो, सौल चाहिँ कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा, सबैभन्दा अरू जे जति पनि सहरहरू छन् उपमहानगरहरू यहाँ छवटा तोकिएको भयो, यिनीहरूमध्ये सबैभन्दा ठुलो महानगर हो यो सौल चाहिँ। सबैभन्दा ठुलो सहरको रूपमा 정치, 경제, राजनैतिक, आर्थिक मुनवा छुङसिमजी इम्निदा, मुनवावे संस्कारको केन्द्र, केन्द्रीय क्षेत्र हो या केन्द्रीय बिन्दु हो, केन्द्रीय क्षेत्र हो भनेको भयो। जस्तो हाम्रो प्रशासनिक हिसाबले, राजनैतिक हिसाबले केन्द्रीय कार्यालय भनेर सिंहदरबार काठमाडौँमा हामी बुझ्न सक्दछौँ। त्यस्तै कोरियामा पनि राजनैतिक हिसाबले चाहिँ केन्द्रीय सरकार गठन हुने केन्द्रीय अफिस कार्यालयहरू चाहिँ सौलमा हुने गर्दो रहेछ। र संस्कार अनि अर्थको पनि, अर्थ पनि सम्पूर्ण अर्थको केन्द्रबिन्दु, केन्द्रीय क्षेत्र चाहिँ कोरियाको सौल भन्ने यहाँनिर हामीलाई पाठले बतायो। संस्कारको यी सब कुराको राजनीतिक तथा आर्थिक संस्कारको केन्द्रीय क्षेत्र यसरी सौल हो भन्न खोजेको भयो। छुब्याउने सामिप्यको, नजिकैको, वरपरको इन्छन ख्यङ्गिदोवा हमके, इन्छन ख्यङ्गी प्रदेशसँग एकसाथ के भन्दाखेरि सौल है, सौल कोरियासँग एकसाथ, कोरियासँग एकसाथ सुदोकोनुल इरुम्य राजधानीलाई बुझी, राजधानी नै भनी भन्न खोजेको, इरुम्य राजधानी नै भनी, राजधानी नै बुझी अथवा चिनी। ए छियगेनुन यस क्षेत्र, यस फैलिएको क्षेत्रमा चाहिँ 50%का 50%ले नम्नुन हानगुक सारामदुरी नागिरहेका, कटिरहेका, 50%ले कटिरहेका कोरियन मानिसहरू खजु हमनिदा बसोबास गर्दछन् भनेको भयो। समग्र कोरियामा 5.5 करोडभन्दा बढीको जनसङ्ख्या हुने गर्दछ अहिलेसम्मको तथ्याङ्कमा। त्यो 5.5 करोडभन्दा बढीको जनसङ्ख्यामा आधाभन्दा बढी चाहिँ सौल भयो, ख्यङ्गी प्रदेश भयो र इन्छन भयो। यी तीन क्षेत्रमा, यी तीन फैलिएको क्षेत्रमा 50% भन्दा बढी, 50%ले नाघेका कोरियन मानिसहरू बसोबास गर्दछन् भनेको भयो। इन्छन चाहिँ, इन्छन उपमहानगर चाहिँ थेहानमिन्गुगे गणतन्त्र कोरियाको, रिपब्लिक अफ कोरियाको ख्वानमुन उरोस, ख्वान भनेको संस्था, मुन भनेको ढोका, है, उरो भनेको द्वारा, सलाई बाटो भन्दा पनि भयो या रूपमा भन्दा पनि भयो। यहाँनिर हेरौँ, ख्वानमुन उरोस संस्थागत ढोकाका रूप भएर अथवा मूल ढोकाको रूप भएर इन्छन खुक्चे खोङाङक्वा, इन्छन इन्टरनेसनल एयरपोर्ट, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट तथा इन्छन हाँगी, इन्छन पोर्ट, इन्छन पोर्ट भन्नाले इन्छन बन्दरगाह है, बन्दरगाह भनेको पानी जहाजहरू समुद्री मार्ग भएर आउने तथा जाने स्थल हो। उइछिए इत्सुम्निदा अवस्थित स्थानान्तरण छ भनेको भयो है। इन्छन चाहिँ गणतन्त्र कोरिया, पुरै गणतान्त्रिक कोरियाको संस्थागत ढोकाको रूपमा, संस्थागत ढोका भनेको विदेशबाट मान्छे कोही जानु पर्यो भनेदेखि एयरपोर्ट माध्यम जानुपर्ने हुन्छ सम्बन्धित देशभित्र जाँदाखेरि, या अथवा समुद्रसँग टच भएको देश छ भने जहाजहरू मार्फत पनि गइने तथा त्यहाँबाट फर्किने अवस्था हुन्छ। त्यस अर्थमा चाहिँ संस्थागत ढोका भन्न खोजिएको इन्छनलाई त्यसरी संस्थागत ढोकाको रूपमा बुझिँदो रहेछ अन्तर्राष्ट्रिय हिसाबले। अगाडि बढौँ थोरै। हानफ्योन अर्कोतर्फ, अर्कोतर्फ, अर्कातर्फ, अर्कोतर्फ सेजोङ थुक्पेल जाछि सेनन, सेजोङ नाम गरेको तत्कालीन राजा कुनै हुनुहुन्थ्यो पहिले, उहाँको नाम हो सेजोङ। उहाँ सम्बन्धित राजाको, तत्कालीन राजाको नाम गरेको विशेष अनुरूपको स्वायत्त सहर सी, विशेष अनुसारको विशेष खालको स्वायत्त सहर। स्वायत्त भनेको स्वतन्त्र, स्वतन्त्र भन्नाले त्यो सम्बन्धित सहरमा त्यहीँको नियम कानुनहरू चल्ने अवस्था हुन्छ। त्यहीँ नै विभिन्न मन्त्रालयहरू हुने गर्छन्, विभिन्न प्रशासन कार्यालयहरू हुने गर्छन्, सम्पूर्ण नियम कानुनहरू त्यहीँबाट सञ्चालन हुन्छ। यसलाई यहाँनिर व्याख्या गर्न खोजिएको छ, एकचोटि पढी बुझिहेरौँ। सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012न्यौने 2012 सालमा हेङजङ अम्मुरुल ह्योयुल जगुरो प्रशासनिक कामलाई, प्रशासनिक ड्युटीलाई व्यवहारिक रूपमा, प्र्याक्टिकल रूपमा भन्न खोजेको, व्यवहारिक रूपमा अथवा प्रयोगात्मक रूपमा सुहेङ हागी उये प्रवर्तन गर्नका निमित्त, प्रवर्तन गर्नका निमित्त भन्नाले प्रशासनिक कामलाई 2012 सालमा प्रशासनिक काम, प्रशासनिक ड्युटीलाई प्रभावकारी ढङ्गले अथवा व्यवहारिक रूपमा प्रवर्तन गर्नका निम्ति, फैलाउनका निम्ति, हैन, सेवा प्रदान गर्नका निमित्त मान्दुरजिन बनाउँदै गइएको हेङजङ छुङसिमजी फोखाप्तोसी रो। हेङजङ भनेको प्रशासनिक भयो, छुङसिम भनेको केन्द्रीय भयो, फोखाप भनेको सामूहिक भयो। यसरी प्रशासनिक केन्द्रीय सामूहिक सहरको रूपमा यसलाई बहुकार्यात्मक या अथवा बहुप्रशासनिक भन्दा पनि भयो, बहुप्रशासनिक विभिन्न काम चाहिँ एउटै सहरमा हुने प्रशासनको काम भन्न खोजेको केन्द्रीय सहर। बहुप्रशासनिक केन्द्रीय सहर, बहुकार्यात्मक केन्द्रीय सहर भन्दा पनि हुन्छ है। धेरै किसिमका कामहरू, प्रशासनिक कामहरू एउटै सहरमा हुने, त्यस अर्थमा चाहिँ यो सहर आफैमा स्वतन्त्र सहर हो, आफैमा स्वायत्त सहर हो भन्न खोजिएको हो। द्वारा है, बहुप्रशासनिक केन्द्रीय सहरद्वारा ख्योयुक्पु शिक्षा मन्त्रालय, खोयोङ नोदोङबु रोजगार तथा श्रम मन्त्रालय थुङ आदि थेबुबुने छङ्बु फुच्छगा अधिकांशका धेरै जसोको सरकारी मन्त्रालय उइछिहे इत्सुम्निदा अवस्थित छ भनेको भयो, स्थानान्तरण गरिएको छ भन्दा पनि हुन्छ। इन्कुनेनुन सामिप्यमा चाहिँ नजिकैमा वरपरमा चाहिँ छुप्यन भनेको जस्तै इन्कुनलाई पनि त्यही अर्थमा बुझ्न सकिन्छ। नजिकैमा चाहिँ ख्यङबुसन, ख्यङबुसन भनेको ख्यङबु नाम गरेको रेल सेवा भन्दा हुन्छ है, रेल अथवा ट्रेन सेवा। अर्को होनाम भन्ने पनि छ यहाँनिर, होनाम भन्ने पनि छ, यो पनि ट्रेन सेवा, रेल सेवाकै एउटा नाम हो। पुरानो हिसाबले पहिलेदेखि नै चल्ने गरेको ट्रेन हो यो दुईटा, ख्यङ्बु नाम गरेको र होनाम नाम गरेको ट्रेन। छिनागानुन ख्योथोङवा आवत जावत गरिरहने, आउने गइरहने यातायात तथा ख्वाहाकोए विज्ञानको छुङसिमजिइन केन्द्रीय क्षेत्र भइसकेको थेजनी इत्सुम्निदा, थेजन भन्ने सहर जुन चाहिँ उपमहानगर हो छ अरे। इन्कुनेनुन है नजिकैमा चाहिँ के को नजिक भन्दाखेरि सेजोङ थुकप्यल जाछिसी, सेजोङ नाम गरेको विशेष स्वायत्त सहरको नजिकैमा चाहिँ यो के भन्छ ख्यङबुसन र होनामसन दुईटाले जोड्ने गरेको थेजन भन्ने सहर छ अरे है, थेजन भन्ने सहर छ भनेको भयो। ल यति पनि बुझियो होला, थोरै अगाडि बढौँ। फुसान चाहिँ हानगुगेस थु पञ्चेरो, फुसान चाहिँ कोरियामा थु पञ्चेरो दोस्रोका रूपमा अथवा दोस्रो नम्बरको रूपमा खुन थोसिरो ठुलो सहरका रूपमा, ए भाषा मिलाउँदाखेरि फुसान चाहिँ कोरियामा दोस्रो नम्बरद्वारा ठुलो सहरको रूपमा, यसरी भाषा मिलाउँ, सहरका रूपमा सेगे जगिन विश्वव्यापी ख्युमोए फुसान हाङे इसुम्य, ख्युमो भनेको साइज है, साइज स्केलवाला साइज के विश्वव्यापी हिसाबले विश्वव्यापी साइजको, विश्वव्यापी साइज भनेको पक्कै पनि ठुलो साइज भयो, भयङ्करै ठुलो साइजको फुसान हाङे, फुसान पोर्ट, फुसान बन्दरगाह, फुसान पनि व्यापक समुद्रले घेरिएको क्षेत्र हो। फुसान बन्दरगाह इसुम्य भई आरुमदाउन हेब्यनी स मनोरम, आरुमदाउन रमणीय सुन्दर समुद्री तट, हे भनेको समुद्र पनि भनेर बुझिन्छ, सूर्य पनि भनेर बुझिन्छ, फ्यन भनेको चाहिँ वरपर भन्न खोजेको, समुद्रको वरपर तट हुने गर्छ, किनारा हुने गर्छ, त्यही किनारालाई चाहिँ हेब्यन भनेर समग्रमा भनिएको भयो। हेब्यनी स समुद्री तट भई मानुन ख्वानगङ्गेकदुरी धेरै पर्यटन ग्राहकहरू यीले फाङमुन हमनिदा भेटघाट गर्छन्, भिजिट गर्छन् भनेको भयो। इन्कुनेनुन नजिकैमा चाहिँ छादोङचा छोसन छोङवा, छादोङचा भनेको कार गाडीहरूको कारखाना, कार गाडीहरू चाहिँ निर्माण गर्ने कारखाना, छोसन भनेको सिप बिल्डिङ भन्छ, यो चाहिँ सिपहरू बनाउने कारखाना, अनि छोङवाहक भनेको एकदम हेभी केमिकल्सहरू भनेको सानबी व्यवसाय। यसलाई अङ्ग्रेजीमा भन्दा छादोङचा अटोमोबाइल्स, छोसन सिप बिल्डिङ, छोङवाहक भारी केमिकल्सहरू, हेभी केमिकल्सका उद्योग फाल्दारहान विकास गरिसकेको खोङप थोसी व्यावसायिक सहर उल्सानी इत्सुम्निदा, उल्सान जुन चाहिँ उपमहानगर हो छ भनेर भन्यो है। के को नजिक यो चाहिँ भन्दाखेरि कुन सहरको नजिक रहेछ भन्दा इन्कुनेनुन भनेर यो चाहिँ फुसानको नजिकमा भन्न खोजेको भयो। ल यसपछि तल पनि हेरौँ। ए वेएदो यस बाहेकमा पनि हानगुगे नामदोक चोकिन कोरियाको दक्षिण पूर्वी दिशामा रहेको ख्यङसाङदो ख्यङसाङ प्रदेश छिबाङेनुन भूभागमा क्षेत्रमा पनि सम्यो सानबे, सम्यो भनेको टेक्सटाइल, टेक्सटाइल भन्नाले लुगा कपडा, कपडा बनाउने कारखाना है, कपडा कारखानाको उद्योगको, कपडा कारखाना उद्योगको थोसिन सहर भइसकेको, सहर मानिसकिएको थेगु गाइतको थेगु भएर नाम्स चौके दक्षिण पश्चिम दिशाको छल्लादो छिबाङेनन छल्ला प्रदेश क्षेत्र अथवा भूभागमा चाहिँ मुन्वा येसुरे कला तथा संस्कार तथा कलाको थोसिन सहर भइसकेको भन्न खोजेको इन लगाएर ख्वाङजुगा इत्सुम्निदा, ख्वाङजु छ भनेको भयो। ल, यति नै रहेछ मुनुवाव सम्ममा। यस बाहेक यस अतिरिक्त क्लासमा अहिले जे जति कुराहरू पढियो यस अतिरिक्त अरू बुझ्नुपर्ने कुराहरू, जिज्ञासाहरू केही मनमा छन् भनेदेखि सोध्न बुझ्न सक्नुहुन्छ कमेन्ट्स मार्फत। आजलाई यति नै। हस्, अन्यवासेयो था यरबन्दुल। नमस्कार।